देशका 3 पूर्व प्रधानमन्त्री, 2 पूर्व मन्त्री तथा तिनका परिवारको सम्पत्तिमाथि बालेन नेतृत्वको सरकारले अनुसन्धान अघि बढाएको छ। बालेन नेतृत्वको सरकारले पहिलो बैठकबाटै प्रविधि मैत्री, सुशासन, सेवा र भ्रष्टाचार मुक्त समाजको लक्ष्यसहित 100वटा शासकीय सुधारको कार्यसूचीहरू घोषणा गरेको छ, जसको कार्यान्वयन सुरु भइसकेको छ। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागको पत्रका आधारमा नेपाल प्रहरीले पूर्व प्रधानमन्त्रीहरू शेरबहादुर देउबा, केपी शर्मा ओली र पुष्पकमल दाहाल, 2 पूर्व मन्त्री आर्जु राणा देउबा र दीपक खड्का तथा उनीहरूको परिवारको नाममा रहेका चल अचल सम्पत्ति र आम्दानीको स्रोत लगायत विषयमा अनुसन्धान अघि बढाएको प्रहरी स्रोतले जानकारी दिएको छ। देउबा 5, ओली 4 र प्रचण्ड 3 पटक देशको प्रधानमन्त्री बनिसकेका छन्। उनीहरू विभिन्न भ्रष्टाचारका प्रकरणमा जोडिँदै आएका छन्। ओली अहिले प्रहरी हिरासतमा छन्। पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखक 23 र 24 भदौको घटनासँग जोडिएर समातिएका छन्। आज बिहान समातिएका पूर्व मन्त्री दीपक खड्का भने अवैध सम्पत्तिको अनुसन्धानका क्रममा हिरासतमा छन्। खड्काको गिरफ्तारीले अकुत सम्पत्तिको विषय पनि अब छानबिनमा परिसकेको सन्देश दिएको छ। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागको पत्रका आधारमा उनलाई पक्राउ गरेको हो। विभागले प्रारम्भिक अनुसन्धानमा कैफियत देखिएका तत्कालीन पूर्व प्रधानमन्त्रीहरूलाई समेत अनुसन्धानको दायरामा ल्याउन प्रहरीलाई पत्र पठाएको छ। प्रहरी स्रोतका अनुसार देउबाको सम्पत्तिमाथि अनुसन्धान अघि बढाएको छ। त्यसक्रममा देउबा र उनका परिवारका सदस्यहरूको सम्पत्ति विवरण संकलन भएको छ। प्रमाण नष्ट गर्न सक्ने आशंकामा बुढानीलकण्ठस्थित देउबा निवास परिसरमा घर भत्काउने काम भइरहेकोमा प्रहरीले रोक लगाएको छ। सत्ताको आडमा अस्वाभाविक र गैरकानूनी सम्पत्ति आर्जन गरेको आरोपमा यसअघि नै देउबा परिवार विरुद्ध सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागमा उजुरी परेको थियो। स्रोतका अनुसार यसअघि नै जुटाइएका सूचना र प्रमाणहरू संकलन गरेर अनुसन्धान थप अघि बढाउने काम भएको हो। गृह एवं नेपाल प्रहरी सम्बद्ध स्रोतका अनुसार पछिल्लो 1-1.5 वर्षमा जयवीर देउबा र उनले नजिकका नातेदारहरूका नाममा किनेको करिब 73 रोपनी जग्गाको विवरणहरू संकलन भएको छ। शेरबहादुर देउबाका नातेदार प्रदीप शमशेर जबरा, भूषण राणा लगायतबाट जयवीर र अन्य व्यक्तिको खातामा भएको कारोबारको विवरण संकलन भइरहेको खुलेको छ। नक्कली भुटानी शरणार्थी प्रकरणमा आर्जु राणा देउबाको संलग्नता, नेपाल टेलिकमको बिलिङ अनियमितता प्रकरणमा तत्कालीन सञ्चार सचिव डाक्टर वैकुण्ठ अर्याल मार्फत भएको विवादास्पद निर्णयपछिको कारोबारबारे उजुरीको छानबिन भइरहेको हो। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभाग सम्बद्ध स्रोतले भन्यो, त्यसैको सिलसिलामा बुढानीलकण्ठस्थित देउबा निवास भत्काउने काममा रोक लगाइएको हो। देउबा दम्पति भने अहिले हङकङमा रहेको बताइन्छ। ठूल्ठूला भ्रष्टाचार काण्डमा मुछिएर पनि राजनीतिक दबावका कारण बन्द रहेका भ्रष्टाचार काण्डहरू अब बालेनले खोल्नेछन्, जहाँ पटक पटक सत्ता नेतृत्वमा रहेका शीर्ष नेताहरू नै जोडिएका छन्। बालेनले सरकारले दीपक खड्कालाई पक्राउ गरेर 3 पूर्व प्रधानमन्त्रीहरूमाथि अनुसन्धान सुरु गरेको खबर बाहिरसँगै स्रोत खुलाउन नसकिने सम्पत्ति थुपारेर बसेका कैयौं व्यक्तिहरू आफ्नै मुटुको धड्कनसँग तर्सिने अवस्था सिर्जना भएको छ। बालेन सरकारको कदमसँगै नेपालमा राजनीतिक दबावका कारण बन्द भएका प्रमुख भ्रष्टाचार काण्डहरूबारे चासो बढेको छ, जसमा छन् व्हाइट बडी काण्ड, ललिता निवास काण्ड, क्यान्टोनमेन्ट, गिरिबन्धु काण्ड, ओम्नी प्रकरण, नक्कली भुटानी शरणार्थी, बुढी गण्डकी जलविद्युत काण्ड, सीसीटीभी काण्ड। यी केही प्रतिनिधि भ्रष्टाचारका काण्डहरू मात्रै हुन्, जहाँ हरेक जसो दलका शीर्ष जोडिएका छन् र पालै पालो सरकारमा गएर यसलाई प्रतिपक्ष थर्काउने र आफू बच्ने कार्डका रूपमा उपयोग गर्दै आएका छन्। यी काण्डमा विभिन्न राजनीतिक दलका शीर्ष नेता मुछिएका छन् भने राजनीतिक हस्तक्षेपका कारण छानबिन र कारवाहीमा प्रभावकारी प्रगति हुन सकेको छैन। राजनीतिक दबावले ती प्रकरणहरूमा नाम मुछिएका नेताहरूलाई जवाफदेही बनाउन नसकिएको देखिन्छ। नेपालमा कानुनी पूर्वाधार भए पनि राजनीतिक दबाव र नीतिगत निर्णयका कारण भ्रष्टाचार नियन्त्रणमा चुनौतीहरू रहेका छन्, जसलाई अब बालेन सरकारले पार लगाउने विश्वास लिइएको छ। 13 चैत 2079मा नक्कली भुटानी शरणार्थी बनाएर 875 नेपालीलाई अमेरिका पठाउने खेलो फड्कोमा पूर्व मन्त्रीहरू नै सक्रिय रहेको रहस्य खुल्यो। झण्डै 1 अर्ब रुपैयाँ कारोबार हुने गरी भएको यो चलखेलमा काङ्ग्रेस, एमाले र तत्कालीन माओवादी केन्द्रका नेताहरू जोडिएका छन्। अनि कानून कार्यान्वयन गराउने गृह मन्त्रालय हाँक्ने जिम्मा पाएका मन्त्री नै यो काण्डमा मुछिएका छन्। यसले उनीहरूको भ्रष्ट चरित्र मात्र उदाङ्गो बनाएको छैन, अन्तर्राष्ट्रिय समुदायमा नेपालको साख समेत ध्वस्त बनाइदिएको छ। भ्रष्टाचारको काण्डमा शीर्ष नेताहरू समेत तानिने गरी सार्वजनिक भएको यो पहिलो प्रकरण भने होइन।
2063 यताका केही चर्चित प्रकरण मात्रै केलाउँदा पनि शीर्ष नेताहरू सहमतिमै भ्रष्टाचार गर्छन् र विवाद निस्के सहमतिमै सल्टाउँछन् भन्ने देखिएको छ। कांग्रेस सभापति शेरबहादुर देउवाले 11 पुस 2075 को संसद बैठकमा ठूलो भ्रष्टाचारको मुद्दामा मुख खोले। उनले रोस्टमबाट भने, व्हाइट बडीमा ठूलो लफडा भएको छ, त्यसको यथार्थ जानकारी जनतालाई दिनुपर्छ, धेरै घोटाला भएको छ, यसको सत्य तथ्य कुरा आउनुपर्छ, हामी छोड्नेवाला छैनौं। लगतै यो काण्डमा सार्वजनिक लेखा समितिले छानबिन थाल्यो र देउबातिर पनि संलग्नताको शंकाको सुई सोझिन थाल्यो। त्यसपछि देउबा मौन मात्र रहेनन्, काण्डलाई नउचाल्न तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीसँग मिलेमतो गर्न थाले। लेखा समितिले सांसद राजन केसीको नेतृत्वमा गठन गरेको अध्ययन उपसमितिले प्रतिवेदन बुझाउनै लाग्दा काण्डमा देउबाको समेत संलग्नताको पोल खुलेको थियो। अध्ययनका क्रममा तत्कालीन माओवादीको सहयोगमा 24 जेठ 2074मा प्रधानमन्त्री भएका देउबाले 4 दिनपछि 29 जेठमा व्हाइट बडी खरिदको रकम भुक्तानीका लागि सटही सिफारिसको निर्णय गरेको तथ्य भेटियो। नेपाल वायुसेवा निगमको व्हाइट बडी जहाज खरिदमा करिब 4 अर्ब 35 करोड 56 लाख रुपैयाँ अनियमितता भएको अध्ययनमा देखिएको थियो। 17 पुस 2075मा लेखा समितिले गठन गरेको उपसमितिले पूर्व पर्यटन मन्त्री रविन्द्र अधिकारी, जीवनबहादुर शाही र जितेन्द्र नारायण देवलाई दोषी ठहर गरेको थियो। यो काण्डमा निगमका कार्यकारी अध्यक्ष सुगत रत्न कंसाकारलाई पनि उपसमितिले दोषी ठहर गरेको थियो। अनि त्यतिबेला निगमका अध्यक्ष तथा पर्यटन सचिवहरू कृष्ण प्रसाद देवकोटा, प्रेमकुमार राई र शङ्कर अधिकारीलाई पनि दोषको भागीदार बनाएको थियो। यद्यपि राई र अधिकारीले शक्तिको दुरुपयोग गरेर छानबिनको सूचीमा रहेको आफ्नो नाम प्रतिवेदनबाट हटाउन सफल भएका थिए। अर्को बहुचर्चित काण्ड हो गिरिबन्धु टी स्टेट जग्गा घोटाला प्रकरण। यो नेपालको चर्चित भ्रष्टाचार काण्ड हो। झापाको बिर्तामोडमा रहेको यो 343 बिघा 19 कट्ठा 12 धुर जग्गा चिया बगानका लागि दिइएको थियो, तर हदबन्दी भन्दा बढी जग्गा प्लटिङ गरी रियल इस्टेटमा बेच्ने चलखेल भएको आरोप छ। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको मन्त्री परिषदले 2078 वैशाख 13मा भूमि सम्बन्धी ऐन संशोधन गरी यो जग्गा सट्टापट्टा र बिक्री गर्न अनुमति दियो। यसले अरबौंको कारोबार सम्भव बनायो, जसलाई नीतिगत भ्रष्टाचार भनियो। ओली सरकारले गिरिबन्धुको स्थानान्तरणका लागि प्रदेश 1मा नयाँ जग्गा खोजेर पुरानो बिक्री गर्ने निर्णय लियो। अधिवक्ताहरूले सर्वोच्चमा रिट दायर गर्दा अन्तरिम आदेशले काम रोकियो। सर्वोच्चको संवैधानिक इजलासले 2080 माघ 24मा ओली मन्त्री परिषदको निर्णय बदर गर्यो। फैसलामा यो अपरिपक्व र कानून विपरीत भनियो। भूमि सम्बन्धी ऐनको 8औं संशोधन पनि खारेज गर्नुपर्ने रिट थियो। पूर्ण पाठमा हदबन्दी भन्दा बढी जग्गा कसैलाई नदिन र प्लटिङ रोक्न 3 बुँदे परमादेश जारी भयो। ओलीले आफ्नो संलग्नता अस्वीकार गर्दै अघिल्ला सरकारहरू कांग्रेसको पालामा 70 रोपनी बिक्री भएको दावीलाई जिम्मेवार ठहराए, तर उनको दावी गलत ठहरियो। अख्तियारमा उजुरी पर्यो, तर छानबिन अघि बढेन। तत्कालीन संचार तथा सूचना प्रविधि मन्त्री गोकुल बास्कोटाले बिचौलिया विजय प्रकाश मिश्रसँग सुरक्षा प्रिन्टिङ प्रेस खरिदका लागि कमिसन डिल गरेको अडियो सार्वजनिक भयो 7 फागुन 2076मा। सार्वजनिक भएको अडियोमा प्रेसको मूल्य बढाउने र त्यस बापत 70 करोड कमिसन बास्कोटाले लिने संवाद सुनिन्थ्यो। मिश्रको डिल हाइज्याक गरेर शेर्पाले कब्जा गरेपछि मिश्रले अडियो सार्वजनिक गराएका थिए। उक्त अडियो सार्वजनिक भएपछि तत्कालीन प्रधानमन्त्री ओलीमाथि गम्भीर प्रश्न उठ्न थाल्यो। विवाद चर्किँदै गएपछि बास्कोटाले भोलिपल्टै राजीनामा दिएका थिए। हुन त त्यतिबेला यो काण्डमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा प्रधानमन्त्री रहेका ओली सहित बास्कोटा, तत्कालीन संचार सचिव महेन्द्र गुरुङ र सेक्युरिटी प्रेस केन्द्रका कार्यकारी निर्देशक विकल पौडेल विरुद्ध उजुरी परेको थियो। अख्तियारले उक्त उजुरीको खास छानबिन भने गरेन। त्यतिबेला अख्तियार प्रमुख नवीन कुमार घिमिरेले घुसको प्रमाण नपुग्ने भन्दै छानबिन रोकेका थिए। 2074 सालमा तत्कालीन गृह सचिव प्रेमकुमार राईले पूर्व सचिव शारदा प्रसाद त्रितालको नेतृत्वमा बालुवाटार स्थित ललिता निवासको सरकारी जग्गा व्यक्तिको नाममा दर्ता भएको विषयमा छानबिन गर्न समिति बनाए। त्रिताल समितिले ललिता निवासको सरकारी जग्गा तत्कालीन मन्त्री परिषदले गलत नियतका साथ व्यक्तिको नाममा दर्ता गरेको निष्कर्ष निकालेको थियो। खास गरी 2049, 2066, 2067 र 2069मा गरी 4 पटक उक्त सरकारी जग्गा व्यक्तिको नाममा दर्ता भएको पाइएको थियो। उक्त निवासको सरकारी जग्गा आफ्नो नाममा लिनेमा एमालेका उपाध्यक्ष विष्णु पौडेलदेखि सर्वोच्चका न्यायाधीश कुमार रेग्मीसम्मको नाम आएको थियो। त्यो जग्गा व्यक्तिको नाममा दर्ता गर्ने क्रममा चैत 2066 र वैशाख 2067मा प्रधानमन्त्री माधव कुमार नेपालले प्रधानमन्त्री निवास विस्तारका क्रममा नक्कली मोहीलाई जग्गा दिने निर्णय गरेको पाइएको थियो। यद्यपि भूमि सुधार कार्यालयले प्रक्रिया नपुगेको र विवादमा परेका नक्कली मोहीलाई जग्गा दिने निर्णय अस्वीकार गरेको थियो।
तर मन्त्री परिषदले भूमि सुधार कार्यालयको अधिकार मालपोत कार्यालयले प्रयोग गरी मोहीलाई जग्गा दिने निर्णय गर्दै कार्यान्वयनका लागि निर्देशन दिएको छानबिनका क्रममा भेटिएको थियो। अनि 2069 सालमा डाक्टर बाबुराम भट्टराई नेतृत्वको मन्त्री परिषदले बालुवाटारमा बाँकी रहेको 3 रोपनी जग्गा पशुपति टिकिन्छा गुठीको नाममा दर्ता गर्न स्वीकृति दिएपछि व्यक्तिका नाममा दर्ता गर्न बाटो खुलेको थियो। यो घटनामाथि छानबिन गरेको अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पूर्व प्रधानमन्त्रीद्वय नेपाल र डाक्टर भट्टराई जोडिएको सार्वजनिक भयो। उनीहरूको घरमा गएर आयोगले बयान लिएको थियो। यद्यपि उनीहरूमाथि मुद्दा नचल्ने निर्णय भएको थियो। उक्त निर्णय विरुद्ध प्रश्न उठाई सर्वोच्चमा दायर भएको मुद्दा अहिले पनि विचाराधीन छ। यो जग्गा प्रकरणमा जोडिएका उपाध्यक्ष पौडेल र न्यायाधीश रेग्मीले जग्गा फिर्ता गर्न निवेदन दिएको भरमा उनीहरूलाई कारवाही उन्मुक्ति दिएको छ। कर्मचारीलाई फसाएर नेताहरू कसरी बच्छन् भन्ने अर्को उदाहरण रहेको छ सुडान घोटाला काण्ड। नेपाल प्रहरीको इतिहासमा सुडान घोटाला निकै ठूलो प्रकरण हो। यो प्रकरणमा 3 जना पूर्व आइजिपीमाथि भ्रष्टाचार ठहर भएको थियो। करिब 29 करोड घोटाला भएको आरोप लागेको थियो। त्यतिबेला गृहमन्त्री नेपाली कांग्रेसका कृष्णप्रसाद सिटौला थिए। संयुक्त राष्ट्रसंघको मिसन अन्तर्गत सुडानको डार्फरमा खटिएका नेपाल प्रहरीका लागि आवश्यक एपीसी लगायतका विभिन्न बन्दोबस्तीका सामानहरूको खरिदमा अनियमितता गरेको बताइएको थियो। त्यतिबेला अनिवार्य कानुनी प्रक्रिया नपुर्याएको, गुणस्तरहीन, म्याद नागेको र अस्वाभाविक रूपमा बढी मूल्य तिरी खरिद गरेको बताइएको छ। दोस्रो जनआन्दोलन लगत्तै तथा पहिलो संविधान सभाको चुनावको ठिक अघि यो घटना भएको थियो। यो घोटाला प्रकरणमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 24 जेठ 2068मा सुडानमा बख्तरबन्द गाडी तथा बन्दोबस्तीका सामान खरिद गर्दा 29 करोड घोटाला भएको ठहर गरेको थियो। त्यतिबेला आयोगले सामान पुर्याउने ठेकेदार कम्पनी एस्योर्ड रिस्क कम्पनी, त्यसका मालिक निर्देशक माइकल राडार, उनका सहयोगी शम्भु भारती र 34 जना प्रहरी अधिकारीको मिलेमतोमा भ्रष्टाचार भएको भनी मुद्दा दायर गरेको थियो। तर 3 जना आइजिपी मुछिएको घटनामा गृहमन्त्री सिटौला र गृह सचिव उमेश मैनालीले उन्मुक्ति पाएका थिए। एमाले नेताहरूसँग नजिक रहेका शर्माको सहजीकरणमा ओम्नीले स्वास्थ्य सामग्री खरिदको पहिलो प्रयास गरेको थियो। तर एमाले नेताहरू ईश्वर पोखरेल, विष्णु रिमाल, भानुभक्त ढकाल लगायतका नेताहरू मुछिँदा पनि त्यो प्रकरणले किनारा लाग्न पाएन। राजनीतिक आड र मन्त्रालयको सहयोग बिना प्रहरी प्रशासनले मात्रै हिम्मत जुटाउने अवस्था नभएको त्यो बेलामा दलहरूले संविधान सभा चुनाव खर्च जुटाउन योजनाबद्ध घोटाला गरेको चर्चा भइरहेको छ। त्यसबाहेक 67 अर्ब बराबरको एनसेलको लाभकर प्रकरण होस् वा माओवादी लडाकुको शिविरमा भएको हिनामिना, यी सबै प्रकरणमा दलहरूबीच सहमतिमै अनियमितता भएको देखिन्छ। त्यसैले दलका शीर्ष नेताहरू छानबिनको दायरामै आउँदैनन्, बरु घोटाला काण्डलाई विषयान्तर गरिरहेका छन्। 11 चैत 2076मा सरकारले लकडाउन गर्ने निर्णय गरेको थियो, कोरोना संक्रमण बढेको भन्दै। महामारीको संक्रमण लहर बढ्न नदिने पूर्व तयारीका लागि लकडाउन गरिएको थियो र तत्कालीन उप प्रधानमन्त्री तथा रक्षा मन्त्री ईश्वर पोखरेल नेतृत्वमा उच्चस्तरीय समिति गठन भएको थियो। यही समितिले स्वास्थ्य सामग्री खरिदका लागि राजनीतिक निर्णय गरेको थियो। ओम्नी समूहसँग औषधि र स्वास्थ्य सामग्री खरिदमा भएको निर्णय र प्रक्रियामाथि गम्भीर प्रश्न उठेको थियो। यसमा एमाले नेताहरू ईश्वर पोखरेल, विष्णु रिमाल, भानुभक्त ढकाल लगायतका नेताहरू मुछिँदा पनि त्यो प्रकरणले किनारा लाग्नै पाएन। त्यही महामारीका बेलामा बरु नेपाल वायुसेवा निगमका जहाज चार्टर उडानका नाममा पनि घोटाला भएको अर्को घटना सार्वजनिक भयो। त्यो घटनाले पनि अहिलेसम्म टुङ्गो लाग्ने मौका पाएको छैन। नेताहरू जोडिएको अर्को प्रकरण हो बुढीगण्डकी जलविद्युत आयोजना। यो आयोजना चिनिया कम्पनी गेजुवा थ्री गर्जेसलाई ठेक्का दिलाउन बिचौलियाको भूमिकामा रहेका दीपक भट्ट र त्यतिबेला ऊर्जा, सिंचाई तथा जलस्रोत मन्त्री रहेका जनार्दन शर्माबीच घनिष्ठ सम्बन्ध थियो। 4 पटकसम्म मन्त्री परिषदमा शर्माले लैजाँदा त्यतिबेलाका परराष्ट्र मन्त्री प्रकाश शरण महतले भने विरोध गरेका थिए। चिनिया कम्पनीलाई दिन नहुने महतको अडान थियो। यद्यपि 2074मा प्रचण्डले प्रधानमन्त्री छोड्ने बेलामा चिनिया कम्पनीलाई ठेक्का दिने निर्णय लिएका थिए। लगत्तै प्रधानमन्त्री भएका शेरबहादुर देउवाले चिनिया कम्पनीसँगको सम्झौता तोड्ने निर्णय गरेका थिए। यो प्रकरणमा झण्डै 9 अर्बको चलखेल भएको आरोप छ। 22 असोज 2077मा पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले बहुचर्चित बुढी गण्डकी जलविद्युत आयोजनामा प्रमुख दलका नेताहरूले 9 अर्ब रुपैयाँ बाँडीचुडी खाएको आरोप लगाएका थिए। अर्को छ बहुचर्चित नक्कली शरणार्थी प्रकरण। अहिलेको सन्दर्भलाई ट्रेलर मात्र भएको र वास्तविक फिल्म आउने बाँकी रहेको प्रचण्ड नै बताइरहेका छन्। तर दलहरूले विगतमा यसरी नै उठेका घोटाला काण्डमा राष्ट्रिय सहमति जुटाएर गुपचुप पारेका थिए। जस्तो 33 किलो सुन काण्डदेखि व्हाइट बडी र ललिता निवास जग्गा प्रकरणमा पनि दोषीलाई कारवाही गर्ने भन्दा पनि उम्काउने प्रयास भएका छन्। शीर्ष नेताहरू यस्ता प्रकरणमा जोडिने गरेका छन्।
शीर्ष नेताहरू नै यस्ता प्रकरणमा तानिने भएपछि सहमतिमै घटनालाई विषयान्तर गर्ने प्रयास उनीहरूले गरेका हुन्छन्। यी प्रमुख काण्डहरूमा संलग्न नेताहरूमाथि राजनीतिक दबावका कारण कारवाही गर्न कठिनाई भएको थियो। अहिलेसम्म पनि पूर्ण जवाफदेहिता हुन पाएका छैनन्। नेपालमा भ्रष्टाचार रोकथामका लागि कानुनी पूर्वाधार अवश्य छ, तर राजनीतिक नीतिगत निर्णयहरूले भ्रष्टाचार नियन्त्रणमा समस्या पुगेको बताइएको छ। राजनीतिक दलका शीर्ष नेताहरूले समेत यस्ता काण्डमा सहभागी भएर विवादलाई सहमतिमा सल्टाउने परिपाटी रहेको छ, तर अहिले अवस्था फेरिएको छ। भ्रष्टाचारकै छानबिनका लागि जेएनजी पुस्ताले पुरानो राज्य सत्ता नै भत्काइदिए। त्यसपछिको निर्वाचनबाट अहिले 2/3 नजिकको बालेन नेतृत्वमा सरकार बनेको छ, जसले 2048 साल यताका पदमा बसेका दुई चरणमा गरी कर्मचारी र नेताको सम्पत्ति छानबिन गर्ने र भ्रष्टाचारलाई जरैबाट उखेल्ने उद्घोष गरिसकेको छ। यसैले अब गिरिबन्धुमा जोडिएका केपी शर्मा ओली, सेरा दरबार र क्यान्टोनमेन्टमा जोडिएका प्रचण्ड, जेएनजी आन्दोलनमा ठूलो मात्रामा डढेका नोट भेटिएका घरका मालिक शेरबहादुर देउबा, दीपक खड्का, भिजिट भिजा सेटिङमा जोडिएका रमेश लेखक र सहसचिव तीर्थ भट्टराई, भुटानी शरणार्थीमा जोडिएकी आरजु राणा देउबा, मन्जु खाँड, सहकारीमा मुछिएर पनि उन्मुक्ति पाएका धनराज गुरुङ, जापान मानव तस्करीमा जोडिएका कोशीका तत्कालीन मन्त्री लीलावल्लभ अधिकारी, भ्रष्टाचार काण्डमा मुछिएका ओली सरकारका बलराम अधिकारी, बालिकालाई ठक्कर दिएर भागेका कोशीका आर्थिक मामिला मन्त्री राम राणा, अदालतले नै प्रश्न उठाएका अख्तियार प्रमुख प्रेम राई, निजामती विधेयक प्रकरणमा छेडखानीमा मुछिएका रामहरि खतिवडा लगायतका बारेमा पनि जेएनजी सरकारले अब के गर्छ भनेर सबैले हेरिरहेका छन्।